धरान इलेक्ट्रिसियन युट्युब च्यानलबाट म निर्मल बोलिरहेको छु। आज चाहिँ हामीले दुईवटा ट्याङ्की जोडेको छौँ, जुन चाहिँ हिल ट्याङ्कको र एउटा हाम्रो पुरानै जानकी भन्ने कम्पनीको ट्याङ्की जोडेको छौँ। यस्तो तरिकाले पानी जोड्दा तपाईँको एकदम राम्रो हुन्छ र सुरक्षित पनि हुन्छ। तपाईँहरूले पानीको समस्या छ भने चाहिँ तपाईँले घरमा अनिवार्य रिजर्भ ट्याङ्की राख्नुहोला। रिजर्भ ट्याङ्की राख्दाखेरि कसैले अन्डरग्राउन्ड ट्याङ्की राख्नुहुन्छ भने कसैले चाहिँ बाहिर नै राख्नुहुन्छ। अन्डरग्राउन्ड ट्याङ्की राख्दा सफा गर्नु गाह्रो हुन्छ र बाहिर राख्दा राम्रो हुन्छ है। र आज हामीले यस्तो तरिकाले कनेक्सन गरेको छौँ। यो चाहिँ हाम्रो धरान एक नै पर्छ र आज हामीले प्लम्बिङको काम गरेको छौँ, जुन चाहिँ हामीले यो दुईवटा ट्याङ्की छ स्ट्यान्डमा राखेको छौँ र एउटा चाहिँ डाउन फ्लोरमा राखेको छौँ। र यसरी हामीले गेट बल, यो गेट बल छ, हामीले यसरी 2 in 1 gate बल राखेको छौँ, दुई दुई साइडमा छ। र हामीले आवश्यकता अनुसार एउटा ट्याङ्की राखेर चलाउन सक्यो 1000को पानी भने अर्को 2000को पानी चलाउँदाखेरि यो गेट बल चलाएर हामीले आरामले पानी चलाउन सकिन्छ। हो, यस्तो तरिकाले गेट बलहरू जोडियो, फिटिङ गऱ्यो भने तपाईँलाई समस्या हुँदैन। त्यही भएर तपाईँले जहिले पनि घरमा रिजर्भ ट्याङ्की राख्दै हुनुहुन्छ भने चाहिँ त्यो अनिवार्य जान्नु होला। र जहिले पनि पाइपहरू जोड्दा अथवा मोटरहरू जोड्दाखेरि चाहिँ हामीले सिपिभिसी पाइप नै प्रयोग गर्नुपर्छ। आजभोलिको जिआई पिपिआर पाइपमा अलिकति भर पर्दा हुँदैन, किनकि पछि गएर समस्या आउँछ र पिपिआर पाइप नै, सिपिभिसी पाइप नै एकदम राम्रो बेस्ट हुन्छ। र यो हिल ट्याङ्क कम्पनी पनि जुनसुकै कम्पनीको ट्याङ्की नराख्नु होला है। जुनसुकै कम्पनीको ट्याङ्की राख्नु भने चाहिँ भोलि गएर समस्या हुन्छ र पछि गएर एक्सचेन्ज गर्ने कुनै समस्या पऱ्यो, फुट्यो चर्क्यो भने पनि साटिदिँदैन। र हिल ट्याङ्क चाहिँ धेरै वर्ष लङ लास्टिङ हुन्छ र कुनै समस्या हुँदैन। र हामीले यो ठाउँमा चाहिँ यो देखिरहनुहुन्छ, यो 1000 लिटरको ट्याङ्कीलाई स्ट्यान्डमा राखेको छौँ। यो किन भन्दाखेरि पानीको फोर्स बढाएर हामीले गार्डनहरू, फुलबारीदेखि लिएर तपाईँ घरको बगैँचाहरूमा पानी लाउनको लागि बनाएको हो यो त्यस्तो यस्तो किसिमले। र हामीले यसमा चाहिँ यो पछि गएर काहीँ खोल्नु, कहाँबाट बाँदर आयो, काहीँ खोल्नु पऱ्यो, केही समस्या पऱ्यो भने चाहिँ हामीले त्यसलाई युनियन राखेर हामीले सजिलैसँगले ट्याङ्कीले रिमुभ गर्न मिल्छ। र अर्को सिस्टम के छ भने हामीले बनाएको छौँ भने जब हामीले 1000 लिटरमा पानी भरिन्छ त्यसको ओभरफ्लो भएर चाहिँ हाम्रो 2000 लिटरमा पस्छ है। हो, यो सिस्टमले बनाएको छौँ। तपाईँ घरमा पनि स्ट्यान्डको हाइटको ट्याङ्कीको फरक फरक साइजको ट्याङ्कीहरू छ भने एउटा ट्याङ्कीलाई हाइट बनाउनु होला र अर्को ट्याङ्कीलाई डाउनमा राख्नु होला। त्यस्तो गर्दाखेरि एउटै पाइपबाट हामीले एउटा ट्याङ्कीमा भर्दा दुईवटा ट्याङ्कीमा पानी भरिने सजिलो उपाय हुन्छ। त्यही भएर चाहिँ हामीले यो किसिमले बनाएको छौँ है। र पछि हामीले यो ट्याङ्कीलाई खोल्नु निकाल्नु पऱ्यो भने पनि हामीले दुई साइडमा युनियन राखेको छौँ र सजिलोसँगले हामीले खोलेर बनाउनु, रिपेयर गर्नु अथवा साट्नको लागि ट्याङ्की सजिलो हुन्छ र स्ट्यान्डमा राख्दा एकदम बलियो पनि हुन्छ। र यसरी हामीले यहाँ चाहिँ हाम्रो डाइरेक्ट कनेक्सन यहाँबाट गएको छ। हाम्रो यो पानीमा झन् जाने भने यहाँ हामीले गेटबाट आएको छौँ, यहाँ युनिट आएको छौँ। तपाईँले यो दुईवटा ट्याङ्की सुरुमा 1000 लिटरको पानी जाने ठाउँमा चाहिँ हामीले एउटा गेट बल छ। जब कि हाम्रो दुइटै ट्याङ्की फुल भएपछि चाहिँ हामीले यसलाई बाँध्नको लागि एउटा गेट बल यहाँ छ हाम्रो, यसरी मेल थकटाएर दुईवटा युनिट आएको छौँ। र यसो पौने इन्चको पाइपमा हामीले यसरी प्रयोग गरेको छौँ है। यो हाम्रो पौने इन्चको प्लम्बर भन्ने कम्पनीको पाइप लगाएको छौँ र यसरी गएर हाम्रो ट्याङ्कीलाई माथिबाट पानी भरेको छौँ, इनलेट गर्छौँ। र हामीले पानी भर्दा पानीहरू फिटिङ गर्दाखेरि जहिले इनलेट भनेको माथिबाट हुनुपर्छ, मुनिबाट कति नगर्नु होला। कतिजनाले यो साइडबाट गरिदिनुहुन्छ यहाँ इनलेट, तर यो इनलेट गर्दाखेरि हामीले के हुन्छ भने पानी फुल हुनु पाउँदैन। त्यही भएर तपाईँले विचार गर्नु है, जहिले पनि इनलेट लाउँदाखेरि हाम्रो यो साइडमा लाउनु होला, आउटलेट अथवा ओभरफ्लो लाउँदाखेरि यो साइडमा लाउनु होला। पानीको फ्लोर्सको लागि त मुनि नै गर्नुपर्छ भने जहिले पनि हामीले यो साइड चाहिँ भनेको ओभरफ्लोको लागि राम्रो हुन्छ र बेस्ट पनि हुन्छ। र यहाँ हाम्रो यो ट्याङ्कीको इनलेट हाम्रो 1 इन्ची पाइपमा लगाएको छौँ। यो पनि हाम्रो टपबाट लगाएको छौँ, टप फ्लोरबाट, टपबाट लाउनु होला। कतिजना यसबाट लाउनुहुन्छ, यसमा आउन समस्या आउँछ जहिले पनि, र टप लाउँदा एकदम बेस्ट हुन्छ है। ल, आजलाई हामीले यो मोटर कनेक्सन एकदम सेफ्टीको साथ यसरी एउटा बनाएर राम्रोसँगले होइस तरिकाले राख्दाखेरि बेस्ट हुन्छ। र मोटर राख्दाखेरि जहिले पनि केहीबाट पानीहरूबाट सेफ्टी हुने तरिकाले हामी कनेक्सन गर्दा राम्रो बेस्ट हुन्छ। र आजलाई मेरो भिडियो यति नै। तपाईँलाई पनि यो मेरो भिडियो मन परेमा, तपाईँलाई पनि यस्तो खालको कामहरू गर्नु परेमा हामीले सम्झिनु होला। धरान इलेक्ट्रिसियन युट्युब च्यानल पनि सबैजनाले माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला प्लिज सबैजनाले।